पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँले एकदमै स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छन् यो घरमा आएर नाचेर बुरुक बुरुक नाचेर चाहिँ मैले चाहिँ हेरेको देउसी भैलो खेलेका ती महिलाहरू पनि तपाईँको मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेन्जीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन हो। तर के नि, प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11 जना पहिचान भइसकेका छन्। ती 11 जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11 जना विरुद्ध आज म जाहेरी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पर्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छैन हालेको, उनीहरू आफैले मलाई चाहिँ फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडेको छ नि, त्यो तिनै व्यक्तिहरूलाई म पुर्ताल गराउँछु, तिनै व्यक्तिहरूलाई बनाउँछु होला। म यहाँ यो घरबाट अहिले म निस्किँदै गर्दाखेरि मलाई पीडा भइरहेको छ। हुन त अहिले धेरै देश विदेशबाट मलाई माया गर्नेहरूले, यी खराब मान्छेहरूले चाहिँ तपाईँको घरलाई ध्वस्त पारे। हामी सज्जन पनि छौँ, हामी तपाईँको घर जस्तो थियो हामी त्यस्तै ठडाउँछौँ, जस्तो थियो हामी त्यस्तै बनाउँछौँ भनेर मलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्छ। अहिले मलाई फोन गरिरहनु भएको छ उहाँहरूले। मैले चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँछ, तपाईँलाई म हेल्प गर्ने समय आउँछ भनेर मैले उहाँहरूलाई भनिराखेको छु होइन। तर के भने जसले यहाँ तोडफोड गरेका छन् तिनीहरूलाई म छोड्दिनँ। र मलाई के आशा छ भने मेरो छिमेकीहरूले पनि एकपल्ट चिन्नु भएको छ भने, यो पनि हो है भन्ने लागेको छ भने उहाँले मलाई पक्कै नै भन्नुहुनेछ नि होइन, पक्कै नै मलाई चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ होइन भन्ने आशा पनि छ। साथीहरू, फेरि पनि चुनौतीहरू आउँछन्, चुनौतीहरूलाई अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यो भने सफल भइन्छ। यो मेरो पीडा भयो, समस्या आयो, चुनौती आयो, अब म फेरि पिरो लिएर होइन, पिरो लिएर रुँदै बसेर काम छैन, किनभने मेरो पछाडि धेरै मसँग आशा गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि म स्ट्रङ भएर अगाडि बढ्नुपर्नेछ। के भन्न चाहन्छु,
छिमेकीहरूले त अब तपाईँ नगएकै एकदम ठिक हुन्छ भनेर पनि भनिसक्नुभयो अघि नै। छिमेकीहरू कसैको पनि चाहना छैन कि तपाईँले यो ठाउँ, यो समाज छोडेर जानुहोस् भन्ने कसैको पनि चाहना छैन। के गर्नुहुन्छ? जान्छु त भनिहाल्नुभयो।
यस्तो छ, यो घर अब बन्न बाँकी छ, तुरुन्तै मलाई एकदम ट्रमा फिल भइरहेको छ। अहिले तपाईँको चाहिँ यहाँ तुरुन्तै यसलाई रेनोभेट गर्ने भन्ने कुराहरूमा अब झन्डै झन्डै तपाईँको चाहिँ भित्र बस्न योग्य बनाउनलाई 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ होइन। यो हामी त बिस्तारै बनाउँछौँ। अहिले रुँदै मलाई बिदा गर्नुभएको छिमेकीहरूले मलाई चाहिँ फुलमालाले स्वागत गर्न दिनुहोस्, म आउँछु। यो घर फेरि पनि बनाएर उस्तै बनाएर म तपाईँहरूसँगै आउँछु, म तपाईँको ठाउँमै आउँछु, तपाईँको यो टोलमै आउँछु।
जस्तो।
10 घन्टा समय के रह्यो भने त्यो बिचको 10 घन्टा नेपालमा संविधान निष्क्रिय रह्यो, अराजकता मात्रै रह्यो। जे गर्दाखेरि हुनुभयो, ब्याङ्क लुटे पनि हुने भयो, घर तोडफोड गरे पनि हुने भयो, कुनै घरमा बसेर तपाईँको चाहिँ।